सन् 2015मा नेपाल र चीनबीच दौत्य सम्बन्ध स्थापना भएको 60 वर्ष पुग्दैछ। दुवै देशका सरकारले यो अवसरलाई विशेष बनाउने निर्णय गरेका छन्। यसै सिलसिलामा चिनिया राष्ट्रपतिको नेपाल भ्रमण हुने सम्भावना पनि बढेको छ र चिनिया विदेश मन्त्रीको यो भ्रमणलाई चिनिया राष्ट्रपतिको भ्रमणको तयारी भ्रमणको रूपमा पनि हेरिएको छ। यस्तै चिनिया समकक्षीबाट नेपाली प्रधानमन्त्रीलाई चीन भ्रमणको निमन्त्रणा पनि भइसकेको छ। समग्रमा चिनिया विदेश मन्त्री वाङको यस पटकको नेपाल भ्रमण द्विपक्षीय सम्बन्ध अभिवृद्धिका लागि निकै महत्त्वपूर्ण रहेको छ। विशेष गरी नेपालको हितमा यो भ्रमण निकै फलदायी मानिएको छ। भ्रमणको क्रममा नेपालले चीनले दिँदै आएको वार्षिक सहायता रकम 15 करोड चिनिया युआनबाट 433%ले वृद्धि गरी 80 करोड चिनिया युआनमा पुर्याइएको छ। त्यस्तै चीनले नेपालको समग्र विकासका लागि कृषि, ऊर्जा, लगानी, व्यापार, पर्यटन, सुरक्षा तथा कानुन कार्यान्वयनमा सहयोग लगायत 9वटा क्षेत्रमा सहयोग गर्ने प्रतिबद्धता पनि जनाएको छ। त्यस्तै सन् 2022 सम्ममा नेपाललाई अति कम विकसित मुलुकबाट अल्प विकसित मुलुकमा स्तरोन्नति गर्न पनि चीनले सहयोग गर्ने वचन दिएको छ। त्यति मात्र होइन, नेपालमा भारतको चासोलाई चीनले शङ्काको दृष्टिले हेरिरहेको छ भन्ने आशंकालाई मेट्दै परराष्ट्र मन्त्री स्तरीय बैठकपछि आयोजित संयुक्त पत्रकार सम्मेलनमा चिनिया विदेश मन्त्रीले भारत र चीन दुवै छिमेकी मुलुकले हासिल गरेको आर्थिक समृद्धिबाट नेपालले लाभ लिनुपर्ने र दुई देशबीचका व्यापार अभिवृद्धिमा नेपालले पुलको काम गर्न सक्ने धारणा राख्नुभयो। चिनिया विदेश मन्त्री वाङले नेपाल चीन र दक्षिण एसियाकै पुल बन्न सक्ने धारणा समेत अघि सार्नुले यो भ्रमणलाई द्विपक्षीय मात्र नभई क्षेत्रीय रूपमा समेत महत्त्वपूर्ण बनाएको परराष्ट्रविद हिरण्यलाल श्रेष्ठको भनाइ छ।
यसको अर्को महत्त्वपूर्ण कुरा के भन्दाखेरि भारत, नेपाल र चीन त्रिपक्षीय सहयोग गर्न चीन तयार छ भनेर मुखै खोलेर यसपालि प्रेस कन्फरेन्समै भनेको छ। वास्तवमा दुईटा राइजिङ इकोनोमिक पावर्सको बिचमा हामी छौँ र यो संसारकै सबभन्दा दुई ठुला बजारको बिचमा नेपालले सेतुको काम गर्न सक्छ, पुलको काम गर्न सक्छ। त्यो सम्भावना अरू बढेको छ, जसले गर्दाखेरि दुवै छिमेकीहरूको विकासबाट नेपालले पनि लाभ लिन सकिन्छ। यो त्यसैले यसको द्विपक्षीय र क्षेत्रीय महत्त्व रह्यो।
चीन दक्षिण एसियाली क्षेत्रीय सहयोग संगठन सार्कको पनि पर्यवेक्षक हो। भर्खरै सम्पन्न सार्क सम्मेलनले सार्क राष्ट्रहरूको विकासका लागि सार्कका पर्यवेक्षक राष्ट्रहरूको भूमिकालाई पनि महत्त्व दिने निर्णय गरेको छ। यसैलाई मध्यनजर गर्दै नेपालले सार्क रेलवे, सार्क हाइवे र सार्क ट्रान्समिसन ग्रिडका लागि चीनको साथै थप दुई पर्यवेक्षक राष्ट्र अमेरिका र जापानको भूमिका बढाउन पहल गरेर क्षेत्रीय नेताको रूपमा आफूलाई स्थापित गर्नुपर्ने समेत उहाँको धारणा रहेको छ।
SAARC railway, SAARC highway, SAARC transmission ग्रिडहरूका लागि चीन, अमेरिका, जापान तिनटै पर्यवेक्षक। वर्ल्डको first power America, second power China, third power Japan नै सार्कको अब्जर्भर, उसको भूमिका बढाउने कुरा भएको सन्दर्भमा नेपाल अध्यक्ष भएको कार्यकालमा नयाँ पहल लिएर दुई देशीय सम्बन्ध मजबुत बनाउनको साथसाथै अब्जर्भरहरूसँगको सम्बन्धलाई पनि क्षेत्रकै विकासका लागि ल्याउन सक्यो, त्यसको कूटनीतिक भूमिका हुन सक्यो भने क्षेत्रीय नेताको हैसियतले पनि नेपालको उल्लेखनीय योगदान रहन सक्नेछ।
भारत तथा चीन दुवैले नेपालसँगको सम्बन्धलाई विशेष महत्त्व दिएर अघि बढाइरहेको बेलामा नेपालले यी दुई राष्ट्रहरूबाट पाउन सक्ने झिना मसिना लाभतर्फ ध्यान दिनुभन्दा बृहत्तर सोचका साथ यो क्षेत्रकै विकासका लागि समृद्धशाली बन्दै गएका यी राष्ट्रहरूको भूमिका अभिवृद्धिमा कूटनीतिक पहल गर्न सके नेपालको विकास त स्वत हुने नै छ। साथै अन्तर्राष्ट्रिय र कूटनीतिक तहमा गुमाउँदै गएको छविलाई पुनः सुधार्दै आफ्नो बलियो उपस्थिति जनाउने अवसर समेत प्राप्त गर्नेमा दुई मत हुन सक्दैन। इमेज समाचारका लागि सहकर्मी सहदीप केसीको साथमा सरस्वती कर्माचार्य, काठमाडौँ।